चुनिदिनु भएको छ, यति आनन्दको जीवन दिनुभएको छ आज। र मैले ईश्वर चिनेको आज 5 वर्षको सन्तान हुँदैछु र 5 वर्षको अन्तरालमा मैले स्वर्ग यहीँ भेटेको छु पिता। र मेरो गवाई भन्नुपर्दाखेरि मलाई गरम गराउनु भयो हाम्रो राजु श्रेष्ठ सरले र चङ्गाइ गरिदिनु भयो अञ्जली म्यामले र उहाँहरूलाई पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो यहाँ आमा हुनुहुन्छ एकजना, उहाँलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने उहाँको आमाको कारणले र आमाले मलाई नानी त्यहाँ जाउँ, म धेरै दुःख दलदलमा आँधी भुमरीमा डुबेको समय थियो र मैले कहीँ गएर नि उद्धार पाएको थिइनँ। हिजो चिजवस्तुमा विश्वास गर्दै हिँडियो, दुःख धेरै पाइयो र आज आत्मालाई विश्वास गरेर यति सुख र शान्ति पाइएको छ। ईश्वर हो कि होइन भन्नुहोस् त? हाम्रो आत्मामा हुनेलाई हामीले पछाडि पारेका थियौँ त ईश्वर आज आत्मामा हुनेलाई हामीले मानेका छौँ र चिजवस्तुमा हामीले केही उ छैन। हिजो डक्टर माने पुज्यौँ, धामी पुज्यौँ, के भएर कुनी है कस्तो डक्टर पुज्यौँ, धामी पुज्यौँ, के भएर कुनी ईश्वरले यति ठुलो चमत्कार गर्नुभएको छ। ईश्वर हजुरलाई धन्यवाद। हिजो संसार पुज्दै हिँड्यो, केही हुनेवाला थिएन र मैले ईश्वर चिनेको मेरो आफ्नै कारणले म धेरै रुँदै भौतारिँदै हिँडेको थिएँ र त्यो समयमा त मेरो घरबारै विहीन भइसकेको अवस्था थियो। मलाई घर मात्रै छ भनेर हुँदैन हजुर, घरमा शान्ति पनि चाहिन्छ। अशान्तिको समय थियो र शरीरमा अनेकौँ रोग भरिदिएको थियो। दुष्ट शैतानले बच्चा एकतिर, बाउ एकतिर, आमा एकतिर बनाइदिएको थियो। आज त कति खुसी लाग्छ, आनन्द लाग्छ।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
ईश्वरलाई धन्यवाद। र म मेरो शरीरमा, मेरो शरीर एउटा थियो, रोग हजारौँ थियो। आज परमेश्वर पिताले हरेक रोगलाई फालिदिएर भलचङ्ग राख्नु भएको छ पिता, यसमा पनि करोडौँ धन्यवाद ईश्वरलाई। र अस्तिको एउटा गवाई भन्न चाहन्छु, ईश्वरलाई धन्यवाद, गल्ती भए क्षमा पाऊँ। र मेरो कान्छी देउरानी घरबाट बिरामी भएर आएकी रहेछिन्, उनी त सांसारिकमा छिन् र उनीहरूलाई त विश्वास छैन र साह्रै अब एकदम उदैनी उमैनी, अब खै के के मैले केही बुझ्नै सकिनँ। र बेलुका आइन् अनि म त मर्ने भएँ दिदी, बालबच्चाको बिजोग हुने भयो भनेर रुन थालिन्। अनि अब म त के भनौँ, अब ईश्वर हजुरमै भर पर्छु, ईश्वर सन्तान त हजुरकै हो, सृष्टि त हजुरकै हो र म त के जान्दछु र पिता, जान्नेवाला त तपाईँ नै हुनुहुन्छ भनेर मैले मनमा नै पुकारिरहेँ। र उसको पेटमा हात राखेँ, एकदम ढुङ्गा जस्तो साह्रो छ, यो पेटभित्र के जमेको छ पिता हजुर नै जान्नुहुन्छ है, म जान्दिनँ। मैले मात्रै त्यति भनेको थिएँ। बेससँग भमेट गरेँ। अब आज दिदी म रातभरि सुत्न सक्दिनँ भने, सुत निन्द्रा आउँछ। मैले उनलाई त भनिनँ सुत के पनि हुन्न नडराउ भने। अनि उनले भनिन् अब ट्याक्सी खोजौँ हस्पिटल जाँ भने, अब किन जाने हो हस्पिटल, यो राति हुँदो हो भने। त्यहाँबाट अनि मैले माथि आफ्नो रुममा गएर बेससँग प्रार्थना गरेँ, हक छुट्याएँ, पिता यो मध्यरातमा मेरो घरमा केटा मान्छे छैन, म कहाँ हस्पिटल जानु छ र, मेरो त हस्पिटल पनि तपाईँ, धामी झाँक्री पनि तपाईँ र मेरो डक्टर पनि तपाईँ हो पिता, मलाई यो असम्भवै नपार्नुहोस् है भनेर त्यति भने। त्यहाँबाट मुन्नेर आएर यसो सुन्छु, आनन्द निन्द्राको जस्तो बुझेँ, मैले बोलाइनँ। अनि बिहान राति पनि यसो सुने मैले, के चकमन्न छ। बिहान अनि जुरुक्क उठेर गएर बोलाएँ, अनि के हो त शान्ति त सुतिरह निन्द्रा लाग्यो भने आनन्दले निन्द्रा लाग्यो दिदी, मलाई त पेट पनि दुखेन। ईश्वर असम्भवको कुनै पनि छैन ईश्वरमा। र सांसारिकलाई पनि सृष्टि त उहाँले गर्नुभएको, विश्वास गर्ने मात्रै घटी कमी उहाँहरूमा छ र हामीले मागिदियो भने उहाँहरूलाई हुने रहेछ भन्ने मलाई अस्तिबाट यति विश्वास भयो कि पिता हजुरलाई धन्यवाद पिता, म भोलि घर जाँदैछु पिता, त्यो दुष्ट शैतानको उसमा पिता मलाई घर जानु हुँदैन थियो र म आज अहिलेको वर्षैभरिमा 5-6 चोटि घर जान मलाई ईश्वरले योग्य बनाउनु भएर म घरमा गएर पनि मलाई कुनै टाउको पनि दुख्दैन, आँखा पनि पोल्दैन, ईश्वर मलाई केही हुँदैन।
समयको ख्याल गर्नुहोला म्याम।
ईश्वरले यति खडा गराउनु भएको छ कि पिता त्यहाँ गएर त्यो सांसारिकको अगाडि मलाई लाजमा पर्न नदिनुहोस् है पिता भनेर ईश्वरलाई मागेर जान्छु त मलाई केही पनि हुँदैन। हिजो त्यही ठाउँबाट म मृत्युको मुखमा पुगेर निस्केर हिँडेको ठाउँमा आज मलाई यसरी खडा गराउनु भएको त्यही ठाउँमा र त्यहीँ गएर नाच्न गाउन सक्ने योग्यको उहाँले बनाउनु भएको छ पिता। म भोलि पनि फेरि घर जाँदैछु ईश्वर हजुरको स्वर्गदूत अगाडि खडा भएर पिता मलाई केही नहुनु है पिता भनेर म अगाडि लाएर जानेछु त मलाई केही पनि हुने छैन र विश्वासमा खडा रहनुपर्छ। र मेरो गवाईले हजुरहरूलाई गवाई त जीवनभरि गवाई दिनुभएको छ पिता, भन्नु धेरै छ तर समयको संवाद अब यस्तै छ।
र मेरो गवाईहरूले तपाईँहरूलाई दबाई भइसकोस् र तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद।
सर्वप्रथम त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। पोखरामा प्रमुख पोखरामा रहने प्रमुख सर म्यामलाई शिर झुकाई नमन र परमेश्वरको भरपूर्ण आशिष। त्यसै गरी कपनमा हुने प्रमुख सर म्यामलाई उहाँको सम्पूर्ण परिवारलाई शिर झुकाई नमन र परमेश्वरको भरपूर्ण आशिष। त्यसै गरी भेटुमा हुने प्रमुख सर म्याम एकैमुष्ट सुसम्मान व्यक्त र परमेश्वरको भरपूर्ण आशिष परिरहेको। मलाई सुसमाचार सुनाउनु भयो भाउजूले, त्यो भाउजूलाई जहाँ भए नि जुनसुकै अवस्थामा भए पनि शिर झुकाई नमन र परमेश्वरको भरपूर्ण आशिष परिरहेको। मलाई ग्रहण चङ्गाई गर्नुभयो कल्पना प्रधान म्यामले, ग्रहण गर्नुभयो गङ्गा म्यामले, उहाँहरू जहाँ अवस्थामा भए नि शिर झुकाई नमन र परमेश्वरको भरपूर्ण आशिष। दायाँ बायाँमा हुने लिडर सर लिडर म्यामहरूलाई पनि एकैमुष्ट सुसम्मान व्यक्त र परमेश्वरको भरपूर्ण आशिष परिरहेको। विश्व विनोद सरको बालकिनलाई नि शिर झुकाई नमन र परमेश्वरको भरपूर्ण आशिष परिरहेको। त्यसै गरी परमेश्वरको सन्तानहरूलाई नि एकैमुष्ट सुसम्मान व्यक्त र परमेश्वरको भरपूर्ण आशिष परिरहेको। म सच्चाइ आएँ मेरै कारण म पहिला यहाँ नआउने बेलामा धेरै दुःख र दलदलमा थियो, तर हिलो घाटमा धेरै डुबिरहेको छ। कहाँ गएर मैले उपचार, कहाँ गएर उद्धार हुन्छ भनेर नहुने ठाउँमा नि गयो, हुने ठाउँमा नि गयो। हामी पहिला केही थाहा थिएन। सबै कुराहरू हामी अरूलाई भन्दै हिँड्थ्यो, तर अरूले अगाडि ठिक्क पर्यो भन्छ, तर होइन ए हो र भन्छ, पछाडि ठिक्क पर्यो भन्छ, तर कहिले उद्धार भएन। मैले सच्चाइ किनेँ, मैले यति परमेश्वरलाई दुःखहरू बेलमा गर्दै गरेँ, मेरो दुःखहरू सबै अहिले मसीह येशूको नाममा हट भइसक्यो। घरमा नि धेरै लगानी गर्थ्यो, बुढाले धेरै पैसाहरू लगानी गर्थ्यो, त्यो पैसा कहाँ जान्छ केही थाहा छैन। तर मैले परमेश्वरलाई, हे परमेश्वर पिता यो के भएको मलाई केही थाहा छैन भने अहिले परमेश्वर पिताले सबै कुरामा सबै आनन्द भइरहेछ पिता, यसको लागि पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि म अस्ति फागुन महिनामा मलाई धेरै खोकी लाग्यो, 2-3 दिनसम्म खोकी आयो, खकार त यति आयो यति आयो, रातभरि सुत्नै सकेन, रातभरि ख्याल नै गरेँ। बुढाले जाउँ त एक्सरे गर्नु हुन्छ, परमेश्वर हुनुहुन्छ, मैले बुढालाई हुन त हुन्छ भने मैले एक्सरे गर्न जाउँ भने म एक्सरे गर्नु गएन। 2-3 दिनमै त्यो भला चङ्गा गरेर त्यो एक्सरे गर्ने पैसा मैले यहाँ भवनलाई छुट्याइदिएँ, किन एक्सरे लिने, त्यो एक्सरे लिने त परमेश्वर हुनुहुन्छ, म एक्सरे लिने, म कहीँ गएन, म यहाँ 3 वर्ष भयो म आएको, चैतको 13 गते आएको, म अस्ति पनि गएँ भन्ने भने म्यामहरूले पालो नभनेकोलाई भन्नु दिनुपर्छ भनेर पछाडि पछाडि हट्यो। अनि मैले त्यो बुढाले एक्सरे गरेर आएँ, मैले झुट बोलेँ, एक्सरे गरेर आएँ भने गरेर आइस भने खोइ त एक्सरे भने, विश्व भएर मैले त एक्सरे लिएर केही देखेन भने मैले झुट बोलेर त्यो एक्सरे लिने पैसा बुढासँग लिएर मैले पवनलाई छुट्याइदिएछु। अनि अस्ति पनि त्यो के त्यो सोमबार मङ्गलबार उता सिन्धुपाल्चोक जाने थियो, म चाहिँ अन्य भाषामा बसिरहेको थियो। बुढा त एकदम त्यो मोटरसाइकल यस्तो सार्ने बेलामा खुट्टा एकदमै टुटुक्क भएर सुन्ने थियो। अनि मैले के हो, म त एकदम अन्य भाषा बसेको थियो, बुढाको एकदम खुट्टा दुख्यो भनेर उहाँ रुयो, म त चुप लगाएर बसिरहेको, अन्य भाषा बोकेन मैले। अनि पछि त्यो छोरालाई पनि बोलाएँ, मलाई चाहिँ बोलाएन, मलाई चाहिँ नबोलाओस् है भनेर मैले मन मनमा गरिरहेको थियो। अनि पछि मैले उठेर चङ्गाइ गरेपछि एकछिनमै म मसीह येशूको नाममा हक बनाइदियो। अनि अस्ति यो गुठी थियो हाम्रो, त्यो अब नेवार जाति हामी अब सबै सांसारिक छ, अब घरमा एक दुईजना परमेश्वरको सन्तान भएर हुँदैन। त्यो अस्ति घोडा जात्रा अगाडि पस्नु परेको हाम्रो देउता ल्याएको, त्यो के लुसिफर ल्याइरहेको, मेरो लागि त लुसिफरै हो त्यो। त्यो लुसिफरलाई मानेर कहिले चाहिँ सुख पाएछ र, जहिले दलदलमा जहिले हिले घाटमा डुबिरहेको थियो।
हजुरको समय सकिसकेको छ।
अनि त्यो ल्याएको थियो, त्यो लाने दिनमा चाहिँ अनि गयो, मैले क्षमा माग्दै माग्दै गयो। त्यो डाँडा गाउँमा पुऱ्याउनु पर्ने थियो त्यो लुसिफरलाई, अलो पालो पालो हुन्छ गुठीमा नेवार जातिहरूको। अनि फर्किँदाखेरि हाम्रो देवर बुढा छोरा सबै गएको थियो। अनि फर्किँदाखेरि त्यहाँ मान्छेहरू 3-4जना बसिरहेको थियो। अनि त्यहाँ के भनेर खाल्टो त्यो के बालगुठुनी जात्रामा त्यहाँ राख्छ भनेर देख्दा त्यहाँ मान्छेले मुख छाडेको रहेछ। अनि छोराहरू पनि अलिअलि अब गुठीमा अलिअलि खाएर होला। अनि यतापट्टि आएपछि अनि फेरि मुख छाडेछ, फेरि झगडा गर्नु गएछ। त्यहाँ गएर सबै झगडा, छोरा पनि गयो, देवर पनि गयो, बुढा पनि गयो। उनीहरू 9-10 जना छ, हाम्रो 9-10 जना छ, 3जनालाई मारी पिटिएछ तिनजनालाई, तर ईश्वरको सन्तान छ छोरा, केही भएन, अलिकति केही घाउ भएछ, केही भएन। एकछिनपछि पुलिसहरूलाई बोलाइदिएछ, पुलिसहरूले चाहिँ उनीहरूलाई चाहिँ लगेछ, ल तिमीहरू चाहिँ जाऊ भने। यसको लागि पनि करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। अनि सिक्री पनि हराएछ, सिक्री हराएछ, तर त्यही बेलामा पनि परमेश्वरको सन्तान भएर सिक्री पनि त्यही पाएछ। यसको लागि पनि करोड करोड धन्यवाद छ येशूको नाममा। परमात्मा पितालाई करोड करोड धन्यवाद। म एकछिन समय लिएर भजन एउटा गाउँछु। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना, सत्य वचन विधाताको दरबार, सत्य वचन विधाताको दरबार, फेरि मिल्यो पिता बिग्रिएको दरबार, फेरि मिल्यो पिता बिग्रिएको दरबार। हस् परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। धन्यवाद गर्छु। पोखरामा रहनुभएको सुशीला म्यामको होल परिवारलाई यहीँदेखि नमन गर्न चाहन्छु। पोखराबाट पनि कपन हाइटमा सत्यको बिरुवा रोप्ने, म जस्तो हरेक दलदलमा परेकालाई उद्धार गर्छु भनेर कपन हाइटमा ल्याएर सत्यको बिउ रोप्ने सन्तोषी म्यामको होल परिवारलाई यहीँदेखि नमन गर्न चाहन्छु। कपनबाट पनि गोठाटारमा सत्यको बिउ रोप्न आए, मेरो एउटा सन्तानलाई अशान्ति छ भनेर म्यामले हरेक दलदलमा परेर उद्धार गरेर आज हरेकको पीडा शान्ति गराउने जमुना म्यामको होल परिवारलाई यहीँदेखि नमन गर्न चाहन्छु। गोठाटारको सच्चाइ केन्द्रमा पनि फेरि पनि नमन गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यहाँ मैबीमा पनि म जस्तै हरेक पीडा छ, मेरो अशान्ति थियो, मेरो सन्तानलाई पनि हरेक ईश्वरले चिनेर शान्ति गराउनु भयो र म जस्तो रोगी हजार छन् भनेर मैपीमा ल्याएर सत्यको बिउ रोप्ने Hema ma'am, Kalpana ma'am, Raju sir, Raju Shrestha sir, उहाँलाई एकै मुष्टमा नमन गर्न चाहन्छु। ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिन्न पाएँ, मलाई ईश्वर चिनाउनु भयो देवी अधिकारी दिदीले। ईश्वरलाई, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र म मेरै आफ्नै कारणले र मेरो श्रीमानको कारणले मैले ईश्वर चिन्न पाएँ। मेरो मुटुको यो समस्याले म हस्पिटलको बेडमा 6 महिना दलदलमा परेर पीडामा परेर तडपेर बसेको बेलामा मलाई ईश्वरले चिन्नुभयो। मेरो श्रीमान 10 वर्ष भएको थियो विदेश बसेको, ईश्वरले ल्याउनु भयो। ईश्वर नचिन्दा मैले एक माना खाना पनि हरेक पीडामा खानु पर्थ्यो भने आज ईश्वरले मलाई धेरै आशिष वर्षाउनु भएको छ। यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। सर जी विदेशबाट आउनुभयो, मुजुङदिन सच्चाइ भएको 3-4 महिनापछि आउनुभयो,
प्रिया म्यामले उहाँलाई जुन अवस्थामा भए पनि ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई चङ्गाइ गरिदिनु भयो सबै सर म्यामले, उहाँलाई जुन अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। म सच्चाइ आएको मेरो आफ्नै कारणले हो। म संसारिकमा हुँदा एकदम एकोहोरो हुने, टोलाउने, भनेकै नमान्ने, एकोहोरो हुने। अब कसैले हिँड्न थाल्यो भने पनि एकदम त्यो झोक्राउने टाइपको, झोक्राउने हुने, एकदम नराम्रो दृश्यले हुने। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशू भएर। म संसारिकमा हुँदा एकदम टोलाउने, त्यो हाँस्ने, मतलब हाँस्ने बिर्सिने, हाँस्नै नसक्ने, मनबाट हाँसो ननिक्लिने त्यो दुष्ट शैतानले बनाएको थियो भने सच्चाइ भवनमा टेकेपछि, त्यो दुष्ट सच्चाइ भवनमा टेकेपछि मलाई भलचङ्ग राखिदिनु भएको छ गुरु येशू मसीह गुरु भएर। म मेरो दाईको गवाई भन्न चाहन्छु। दाईलाई पहिला लकडाउनमा हुँदा काम पनि मिलेको थिएन। मम्मी, मैले, ड्याडी सबैले प्रार्थना गर्दा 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 गर्दै दाईलाई काम पनि भयो। 1 बजेदेखि बेलुका 11 बजेसम्म काम जुराउनु भयो पिता परमेश्वरले। करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशू भएर। दाई सच्चाइमा आउनु त भएन, तर पिता परमेश्वरले सृष्टि त गर्नुभयो नि उहाँलाई एकदम भरपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो भने हजुरहरूको गवाईले नि मलाई र मेरो परिवारलाई दबाई भइसक्यो भन्दै ईश्वरसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद गर्छु परमेश्वर पिता महान कार्य परमात्मा परमेश्वर पितालाई एकदमै शिरभन्दा माथि हात लगाएर जोरदार ताली बजाउनु होला। र हाम्रो पोखरामा हुने सर म्यामलाई परमेश्वर पिताको पोखरामा सर म्यामलाई होल फ्यामिलीलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र कभरमा हुने सर म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र यहाँ हाम्रो मन्दिरमा हुने चारैजना अगुवा सर म्यामहरूको होल फ्यामिलीलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्न चाहन्छु। र मैले सच्चाइ चिने, मैले परमेश्वर पिता चिने, मेरै कारणबाट मैले सुसमाचार सुने। मेरो बहिनीद्वारा मेरो बहिनी जहाँ हुनुहुन्छ उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष होस् र परमेश्वर पिता मलाई ग्रहण चङ्गाई गरिदिनु भयो र विजय सर उहाँको होल फ्यामिलीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु र परमेश्वर पिताको पवित्र सन्तानहरूलाई पनि मेरो शिर झुकाएर नमन गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष र बते बचनमा हुने सर म्याम र यता लिडर दायाँ बायाँ हुने लिडर म्याम सर म्यामहरूलाई सबैलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वर पिता धेरै महान हुन्छ। मैले नि एकदमै दुःख कष्ट दलदलमा थियो। बहिनीले सुसमाचार सुनाउनु भयो। त्यस दिनमा म एकदमै लत्रेर म हिँड्न नसकेर गएको अवस्थामा थियो। एकदमै लेडिज समस्या होइन, एकदमै कहीँ गएर निको भएन, कहीँ गएर पनि ठिक भएन। र पिताको भवनमा टेक्ने दिनमै मलाई यति त्यो भवनमा टेक्ने दिनमा यति गाह्रो भएर पिताको भवनमा पुगेको थियो। त्यस दिनमा जब दिनभरि वचन सुन्यो, गवाई सुन्यो, त्यही केही थिएन, के निको हुन्छ र जस्तो लागिरहेको थियो। तैपनि बेलुका चाहिँ ग्रहण चङ्गाई गरेपछि एकदमै भलचङ्गा, एकदमै आस, एकदमै उफ्रेर हिँड्न सक्ने योग्यको बनाउनु भयो। त्यसमा पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। म चाहिँ येशूको नाममा परमेश्वर पिताले एकदमै एकदमै अनगिन्ती रोग थियो शरीरमा, एकदमै निन्द्रा नलाग्ने होइन, सांसारिकमा हुँदाखेरि निन्द्रा नलाग्ने। मेरो म सानैदेखि थियो, मेरो एकदमै नाकबाट ब्लड गइरहन्थ्यो, राति पनि दिउँसो पनि जतिखेर पनि गइरहन्थ्यो। अहिले परमात्मा पिताको सन्तान भइसकेदेखि त्यो पनि सबै मसीमा हटाइदिनु भयो। पितालाई त्यसमा पनि करोड करोड धन्यवाद गर्छु। म चाहिँ येशूको नाउँमा टाउका दुख्थ्यो, आँखा दुख्थ्यो, मासु खानुहुन्थेन, लसुन खानुहुन्थेन, प्याज खानुहुन्थेन, घर परिवारमा अशान्ति थियो। त्यो सबै परमात्मा परमेश्वर पिताले मसीह येशूको नाउँमा सबै हटाइदिनु भयो। त्यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यति आज भलचङ्गा भएको छ। जुन दिन परमेश्वर पिता नचिन्दाखेरि एकदमै मैले गरेको काम पनि छोडेको थियो, आज त्यही काम पनि पहिला मैले स्कुलमा काम गरेको थियो, अहिले त्यही काम दिनुभएको छ पिताले। त्यसमा पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद पैतालो दुख्थ्यो अनि निन्द्रा लाग्थेन अनि डिप्रेसन भयो भनेर डिप्रेसनको औषधि पनि खाएको थियो। आज त्यो सबै सबै चिजहरू मसीमा हट गरेर भला चङ्ग राख्नुभएको छ। आज भोलि म महसुस गर्छु कि परमेश्वर पिताले यति धेरै शक्ति दिनुभएको छ। बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म काम गरेर हिँड्छु, त्यति धेरै थकित पनि लाग्दैन। परमात्मा यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। म चाहिँ येशूको नाममा परमेश्वर पिताको सन्तान हुँदा पनि मैले वचन शिक्षा त्यति खाएको थिएन र बुझेको थिएन। मैले अझै पनि शैतानको पनि काम गर्न पुगेको थियो पिता। त्यसमा पनि परमात्मा आज त्यही स्टेजबाट पिता तपाईँसँग क्षमा माग्न चाहन्छु। पिता हजुर कति महान रहेछ। आज चिन्न परमात्मालाई चिन्न सक्यो र परमात्मालाई जान्न सक्यो। पिताको राज्यमा टेकेर उहाँले आत्मिक आँखा पनि खोलिदिनु भएको थियो। हिजो त संसारिकमा हुँदा आत्मिक आँखा बन्द थियो भने आज परमात्माले खोलेर दिनुभयो। घर परिवारमा सुख शान्ति आनन्द। सरजीको पनि काम भएको थिएन लकडाउनको बेलामा, आज भोलि 2 महिना जति भयो रेगुलरै काम भइरहेको छ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु।
हजुरको समय सकिसकेको छ।
म चाहिँ येशूको नाममा परमेश्वर पिता हजुरले दिनुभएको यो ठुलो गवाईले सबैलाई आश दबाई भइसक्यो भन्दै परमेश्वर पिताले उहाँहरूको पनि गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई